तमोगुणले लिप्त भएको कारणले, सही र गलत बीच पहिचान गर्न नसक्ने कारणले नै उनीहरूलाई राक्षस भनिएको हो खास। अनि यी राक्षसहरू हिंसालाई पनि बहुत धेरै प्रयोग गर्छन्। अब कसैले ए गाँजा नखा, चुरोट नखा, रक्सी नखा, नचाहिने चिज नखा, दुर्व्यसनमा नलाग है केटो, यो ठिक होइन भन्नु भनेको चक्कु निकालेर हानिदिने, ख्वाच सक्यो ऊ यो। सो हिंसाको चाहिँ एकदम धेरै ठुलो प्रभाव रहन्छ यी राक्षसहरूको जिन्दगीमा, यी मूढ चित्त भएका व्यक्तिहरूको जिन्दगीमा। अनि अफकोर्स यो चित्त पनि योगको लागि अनुकूल छैन, पहिला यसलाई शुद्ध गर्नु पर्यो। अब यो तेस्रो अवस्था चाहिँ एकदमै अचम्मको अवस्था छ। यहाँ चाहिँ अब रजोगुणले चाहिँ परेसान चाहिँ पारेर है, टेन्सन चाहिँ दिइरह रजोगुणले, एक्टिभिटी चाहिँ हाई नै छ, तर सत्वगुणको पनि थोरै प्रभाव छ। त्यस कारणले गर्दा यो एक्टिभिटी, यो आतुरता चाहिँ राम्रो काम गर्नको लागि, पोजिटिभ काम गर्नको लागि, कर्तव्य निर्वाह गर्नको लागि चाहिँ आतुरता छ। अब कोही कन्याको बिहा भइरहेको छैन भने त्यसको बिहा गराइदिउँ, कोही भोको छ भने त्यसलाई खाना खुवाइदिउँ, कसैलाई सफा पानी छैन भने इनार खनाइदिउँ, यस्तो यस्तो किसिमको। कोही बिचरा स्कुल पढ्न जान मन लागेन भने त्यसको लागि स्कुल खोलिदिउँ अथवा किताब किनिदिउँ। अब राति निन्द्रा त यिनीहरूलाई पनि लागिरहेन है, यो विक्षिप्त चित्त भएको व्यक्तिहरूको पनि राति चैनको निन्द्रा चाहिँ छैन, शान्तिको स्लिप चाहिँ पाएको छैनन्। तर यिनीहरूको समस्या चाहिँ अलि विचित्र किसिमको छ। यिनीहरू चाहिँ अरूको सुखको लागि चिन्तित छन्, अरूलाई सुखी बनाउनको लागि चिन्तित छन्। अब जुन काम यिनीहरूलाई गर्नु छ है, आँटिसकेका छन्, त्यो काम पूर्ण नभएसम्म है, कन्क्लुड नभएसम्म सुत्दैनन्।